आम विश्वको मिडियालाई के भन्छ, जुन जापानको अथवा विश्वको अरू देशहरूमा पढाइ भइरहेछ नि, बुद्धको जन्म नेपालमा नै के अरे भारतमा आयो भनेर पढाइ भइरहेछ नि त, त्यो कुरा स्टप हुन्छ। ए बुद्ध सर्किट भन्दाखेरि त किन नेपालभित्र त भन्दा जन्मेको ठाउँ राजदरबार यता पो रहेछ भन्ने खालको प्रचार पनि हुने भयो। यो क्यास गर्न सक्यो भने नेपाल त ठुलो उपलब्धि भयो है। यसले गर्दा के देखिन्छ भनेदेखि त्यसको लागि बोधगया बोलाएको एउटा कुरा भयो, एउटा कारण तपाईँलाई त्यो भने उनले चाहिँ बुद्धत्व प्राप्त गरेको यहाँ हो, बुद्ध तिमीहरूको त सिद्धार्थ गौतम पो त्यहाँ जन्मेको त, जब बुद्ध भए त्यो चाहिँ यहाँ भएको है भनेर क्यास गर्नु खोज्दैछ उसले, भारतले। त्यसलाई तपाईँले अब कूटनीतिक रूपमा मैले भनेको भाषा प्रयोग गरेर त्यसलाई आफू सल्टाउनुहोस्, आफू जित्नुहोस्, को विन विन हुने हो क्या त्यहाँ, कसले जित्ने हो भन्ने कुरा आउँछ। मैले भनेअनुसार माग गर्नुहोस् प्रधानमन्त्रीज्यू त्यहाँनिर बुद्ध सर्किट बनाउनु भनेर, र जन्मेको ठाउँ र उनको दरबारको कुरा र रामको व्याख्या गरिहाल्नुहोस् नेपालमा छ भने त्यहाँनिर फेरि नचुक्नुहोस्, फेरि रिसम गरेर नबस्नु त्यहाँनिर फेरि है। मैले भनेको त्यहाँनिर किनभनेदेखि तपाईँलाई फकाएर लान खोजेको थियो अयोध्या चाहिँ लिएर जाइए भनेर, किन अयोध्या जानुपर्छ, जाउँ न बौद्ध भनेर यताबाट दिएको आइडिया हो क्या त्यो। फेरि बोध गया जानुपर्छ भन्ने आइडिया त त्यो उनीहरूले चाहिँ अयोध्यामै लगेर गर्न खोजेको थियो, राजा जसरी पनि लैजाउँ भनेर, यी टसमस भएन हाम्रो प्रधानमन्त्री, अनि बोध गयामा लगेर। तर बोध गयाको एउटा अर्को विशेषता के छ भने हामी नेपाली हिन्दूहरू श्राद्ध गर्न त्यहाँ जान्छौँ क्या। श्राद्ध गर्न जाँदाखेरि मेरो घर ठाउँ बताइदियो, मेरो पुर्खाको भनिदिन्थ्यो उसले, त्यहाँको पण्डितले, नेपालको पण्डित। तर अब पत्रकारले एउटा कुरा उछाल्नुपर्छ त्यहाँ गएर, कोही पत्रकार तपाईँ पक्कै नेपालको जान्छन्, त्यो जुन पण्डितहरू बसेको छ नि त्यो श्राद्ध गर्ने ठाउँमा, त्यहाँ श्री 5को सरकार भनेर लेखेको छ अहिले पनि, त्यो हटाएको छैन, श्री 5को सरकारै भनेर लेखेको त मैले फोटो खिचेर ल्याएको छु बोर्डको। कम्तीमा त्यो श्राद्ध गर्ने ठाउँमा घुमाउनु लग्यो भने केही बेला त्यो त्यसमा आँखा पऱ्यो झसङ्ग हुन्छ नि, त्यो आँखा परेर ठ्याक्क फोटो खिच्यो भने त्यो फोटो राम्रोसँग बिक्री हुन्छ है। श्री 5को सरकार लेखेको छ त्यहाँनिर, त्यो श्री 5को सरकार पनि दर्शन भेट, त्यो लेखेको पनि बोर्ड पनि दर्शन भेट गराउने हुन् कि हो, त्यो छ कि छैन सेटमा थाहा छैन। त्यो चाहिँ अब केपी बाले बुझ्नु पऱ्यो, त्यो बोर्ड राखेको छ, कम्ती म त्यहाँ जाँदा बोर्ड चाहिँ यसो उल्टा राखिदिनु भन्नु पऱ्यो कि त, त्यो बोर्ड र केपी बाको ठ्याक्क मैले खिच्दैन नि त फेरि भारतीयहरूले। केपी बाबी केपीले पनि नेपालका प्रधानमन्त्री ने नेपाल सरकारका बोर्डको अनुमोदन किया भनेर राखिदिनु बेर लाग्दैन फेरि, हेर्नुहोस् होइन, हो नि त। त्यो म त त्यहाँ गएर तपाईँलाई बताइरहेको छु है। अब यो कुरा तपाईँले त हेर्नुभयो भने आजकल त गुगलमा सर्च गरेर त देखिन्छ, त्यहाँनिर आउँछ नि, घरै आउँछ। अर्को कुरा दुईवटा कुरा तपाईँलाई बताएँ, यस्तो यो कारणले हो त। तेस्रो कुरा चाहिँ के भने कहिलेकाहीँ पोजिटिभ कुरा पनि गर्दाखेरि के सी जिनपिङ भारत आउँदाखेरि जुन बेला नेपाल आउनुभन्दा अगाडि भारतमा गएको थिए, त्यतिखेर दिल्ली गएको थिए, उसलाई पनि कुनै प्रान्तमा लगेको थियो नि। सी जिनपिङलाई प्रान्तमा लाँदा कुरा नगरे नेपाली पत्रकारहरू।